गिमबहादुर खत्री मेरो आफ्नो गुरुलाई, आफ्नो शिक्षकलाई आफ्नो चाहिँ सामुन्ने भेट्न पाउँदा यो गाउँमा, खास गरी यो राम्चे गाउँमा उहाँलाई भेट्न पाउँदा निकै खुसी लागेको छ। आफूलाई पढाएको गुरु शिक्षक, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। लामो समय चिमखोलामा उहाँले अध्यापन गराउनु भयो। हामी धेरै राम्रा विद्यार्थीहरू उहाँको उत्पादन पनि छौँ। हाम्रा मभन्दा अग्रज दाई दिदीहरू पनि उहाँले पढाउनु भयो, उहाँहरूलाई पनि र मलाई पनि पढाउनु भयो। म त्यो स्कुलको जुन शिक्षा मैले पुरा गरिसकेपछि म मुनिका केही भाइ बहिनीहरूलाई पनि उहाँले पढाउनु भयो। उनै गिमबहादुर खत्री, उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। नमस्कार सर, तपाईसँग कुराकानी गर्न पाउँदा बडो खुसी लागिरहेछ सर।
ठिक छ, धन्यवाद। मलाई नि खुसी लाग्यो त पहिलोपटक आफ्नो यो चेलाबाट केही कुराहरू राख्न पाउँदा मलाई नि खुसी लाग्यो त।
हजुर हजुर सर, तपाईँ कति समय भयो यहाँ चाहिँ यो राम्चेमा पढाउन आउनु भएको?
9 वर्ष पुग्न लाग्यो।
ए, 9 वर्ष पुग्न लाग्यो।
हजुर,
अनि कस्तो लागिरहेछ सर? मलाई त तपाईँले पढाउनु भयो, चिमखोलामा पढाउँदा अनि राम्चेमा पढाउँदा कति फरक छ?
ठिक छ। अब चिमखोलामा त्यति बेला एकदमै नाजुक अवस्थामा थियो विद्यालयको अवस्था,
हजुर
र म जाँदा बित्तिकै चौथो वर्षसम्म निल पर्न लागेको विद्यालयलाई जोगाएर निल जोगाइकन त्यति बेला चाहिँ के थियो भन्दा यदि विद्यालय निल भयो भने त्यसको सरकारबाट आउने सम्पूर्ण स्रोत गाउँले बेहोर्नुपर्ने अवस्था थियो।
हजुर
त्यस्तो अवस्थामा त्यहाँ गएर निल जोगाउने काम गरिकन अब सरकारी स्रोतलाई यथावत राख्ने काममा पहल गरेको थिएँ र त्यसमा सफल पनि भइयो।
हजुर हजुर
विद्यार्थीहरू एकदमै शिक्षकहरू नपाएर बेहाल अवस्थामा भएको अवस्थामा म निमावि नियुक्ति भएर गएपछि अब त्यहाँ मावि लगभग 3-4 महिना जति माविको म्याथ चलाउनु पर्ने अवस्था आयो।
हजुर हजुर
किनभने त्यति बेला माविको म्याथ टिचर गएको 3 महिना भइसकेको र निमाविको टिचर नियुक्ति नभएको 8-9 महिना भइसकेको थियो।
हजुर
त्यो अवस्थामा गएपछि विद्यार्थीहरू लथालिङ्ग अवस्थामा थिए शिक्षक नपाएर, र माविमा पनि शिक्षक नभएर बेहाल थियो।
हजुर
अब लगभग माघ फागुनतिर एसएलसी दिनुपर्ने विद्यार्थी पुस माघसम्म पढ्न नपाएर शिक्षक नभएर एकदमै तल्लो स्तरको पढाइमा खसेको थियो।
हजुर हजुर
र त्यति बेला म गएर उनीहरूलाई चाहिँ 6 देखि 10 सम्म लगातार म्याथ पढाउने काम गरेँ।
हजुर
र म गएको 3 महिनापछि बल्ल माविको म्याथ टिचर पाएपछि उहाँलाई 9-10 को दिएर 6, 7, 8 को म्याथ र साइन्स दुवै विषय मैले सिकाउनुको साथै 9-10मा पनि पढ्ने विद्यार्थीहरूलाई घचघचाउने काम गरेँ।
हजुर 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 हजुर।
र त्यस्तै क्रममा अब त्यहाँ 15 वर्ष जति सेवा गरेपछि
जुन राम्चेको स्कुलमा आएर 9 वर्ष बिताइसक्नु भएको छ, यहाँको अवस्था कस्तो थियो र अहिले के छ अवस्था?
अब यहाँ पनि त्यस्तै अस्थायी साथी शिक्षक साथीहरू धेरै हुनुहुन्थ्यो र यहाँ पनि पढाइको अवस्था खस्केकै देखिन्थ्यो।
हजुर
र अहिले पनि अलि त्यति धेरै माथि उकास्न नसके नै थोरै मात्रामा उकासिएको त छ, तर पनि किन किन अभिभावक विद्यार्थीको र व्यवस्थापनको कमजोरी अलिकति थोरै कमजोरी हुँदा विद्यार्थीहरूको पढाइ भने जस्तो माथि आउन नसके पनि अब केही सुधार चाहिँ भएको छ।
हजुर हजुर। कति छ यहाँको यो विद्यालय, यहाँको स्कुलको नाम के हो सर?
यहाँको स्कुलको नाम श्री देउराली आधारभूत विद्यालय अन्नपूर्ण 8 राम्चे म्याग्दी हो।
हजुर हजुर
र यहाँ चाहिँ लगभग 100 भन्दा बढी घरधुरीहरू छन्।
हजुर।
तर यहाँको जनसङ्ख्याको अनुपातमा विद्यार्थी एकदमै न्यून छन्। किन भन्दा
कति छ टोटल स्कुलमा कति विद्यार्थीहरू छन्?
अब स्कुलमा विद्यार्थी अहिलेको शैक्षिक सत्रमा हेर्दाखेरि 1-8सम्म जम्मा 22 जना विद्यार्थी छन्।
ए, 42 जना।
त्यसमा पनि 22 जना, त्यसमा पनि बाल विकासमा अलि बढी 10-12 जना 8-10 जनाको हाराहारीमा छन् र 1-2 जना विद्यार्थी भर्ना हुन आएका छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यही
किन यस्तो भयो यहाँ यो गाउँमा चाहिँ जम्मा यत्रो एउटा 100 घरको होइन घर धुरी रहेछ, यहाँ चाहिँ जम्मा 42 जना चाहिँ विद्यार्थी छ होइन? तपाईँहरूलाई तलब पचाउने माध्यम मात्रै भएन र?
अब यो तलब पचाउने माध्यमभन्दा पनि भएका विद्यार्थीलाई सदुपयोग गरेर हामीले शिक्षा दिने हो।
हजुर
त कुरो के हो भन्दाखेरि यो ठाउँ एकदम विकट छ। जिल्लाको सदरमुकाम बेनी बजारबाट पनि विकट ठाउँमा छ। अहिलेको हालको नयाँ संरचना अनुसारको गाउँपालिकाको केन्द्र पनि टाढा छ। अब यहाँ चाहिँ नै यहाँका विद्यार्थीहरू अब लामो समय हिँडेर टाढा टाढा पढ्न जानुपर्छ। त्यसले गर्दाखेरि यहाँको विद्यालय यहाँको लागि आवश्यक छ। तर यहाँ हिजोको दिनमा हामीले के गर्थ्यौँ भन्दा जनसङ्ख्या नियन्त्रण गर्नको लागि अनेक उपायहरू सहितको जनसङ्ख्या शिक्षा पढाउँथ्यौँ भने यो गाउँमा जनसङ्ख्या बढाउनुपर्छ। यो जनसङ्ख्या बढाएन भने भोलिको जनशक्ति पनि हराएर जान्छ। त्यस कारणले जनसङ्ख्या बढाउनुपर्छ भन्ने पढाउनु पर्ने भन्ने खालको शिक्षा पढाउनु पर्ने अवस्था देखिन्छ।
हजुर
तर यहाँका जनता अत्यन्त सजग छन् कि जनसङ्ख्या बढाउनुहुन्न, ईश्वर दुई सन्तान ईश्वरको वरदान भन्ने जुन किसिमको मान्यता छ त्यसलाई एकदमै पूर्ण रूपमा आत्मसात गरेको देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या थोरै भए तापनि विद्यालयको आवश्यकता अत्यन्तै जरुरी छ।
हजुर हजुर हजुर।
र शिक्षकहरूले चाहिँ यो तलब पचाउने भन्ने कुरा त अब सरकारले बुझ्ने कुरा हो।
अनि सर यो जुन स्कुलको अवस्था, तपाईँ त्यही स्कुलको चाहिँ एउटा टिचर भएको कारणले शैक्षिक अवस्था कस्तो छ सटिकमा भनिदिनुहोस् न।
अब यहाँको अवस्था हेर्दाखेरि के छ भन्दा नेपाल सरकारले अब शैक्षिक क्षेत्रमा लगानी त गरेको छ, तर त्यसको प्रतिफल आउने गरी त्यस्तो लगानी गरेको देखिँदैन। किनभने सम्बन्धित निकायबाट अनुगमन, निरीक्षण, सुपरिवेक्षण गर्ने कार्यहरू एकदम न्यून रूपमा भइरहेको छ र यहाँको जनसमुदायलाई पनि त्यति शिक्षाको जुन रूपमा माग हुनुपर्ने हो त्यस्तो नभए जस्तो लागिरहेको छ।
हजुर
किन भन्दाखेरि नेपालमा शिक्षा पढेर पनि अब आइए बिए डिग्री पास गरेर कुनै किसिमको सरकारले चाहिँ त्यस्तो रोजगार दिन सकेको छैन। अनि यहाँका मानिसहरू चाहिँ विदेशतिर अब अलिकति साक्षर भयो भने विदेशतिर जाने, अब व्यापार गर्ने, यताउता गर्ने आदि कारणले गर्दाखेरि पनि शिक्षाको त्यस्तो महत्त्व नभएको हो कि जस्तो देखिन्छ।
हजुर हजुर हजुर
तथापि हामीले शिक्षालाई उकास्ने काममा लागि परिरहेका छौँ र म यो विद्यालयको गरेको प्रधानाध्यापक पदमा बसेर काम गरेको भने 5 वर्ष भइसक्यो र पनि मैले भने जसरी चाहे जसरी यसलाई उकास्न सकिरहेको छैन। किनभने एकातिर साधन स्रोत कम छ, अर्कोतिर ठाउँ विकट छ, सानो कार्यक्रम गर्नु पर्यो भने बजेट धेरै लाग्ने अवस्था छ। एउटा ढुवानीको हिसाबले, एउटा दूरीको हिसाबले पनि हेर्दाखेरि यहाँ अब बाहिरबाट सामान ल्याउनु पर्यो भने सानोतिनो योजनाले कुनै काम गर्न सक्दैन।
हजुर।
त
तपाईँ यहाँ त्यहाँको अब देउराली आधारभूत निमाविको चाहिँ तपाईँ प्र हुनुहुन्छ, अनि यहाँको चाहिँ समग्र तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, यही राम्चेमै बस्नुहुन्छ। त्यो भएको कारणले यहाँको विकास होइन, यहाँको चाहिँ स्थानीय सरकारले के कस्तो गरिरहेको छ, अनि यहाँको स्थानीय बासिन्दाहरूले के कसरी लिइरहेछन्, विकासलाई बुझेका छन् कि छैनन्, राजनीतिक अवस्था होइन, अनि सडक, अब पानी, खानेपानी, शिक्षा स्वास्थ्य यस्ता पूर्वाधारका विकासहरू सबै यी सबै कुराहरूलाई सटिकमा के छ अवस्था तपाईँले भनिदिनुहोस् न सर।
अब यहाँ के छ भन्दाखेरि म एकल मगरहरूको एकलौटी समुदाय हो।
हजुर
अब यहाँ चाहिँ विभिन्न खालका विचारहरू अलिक कम मात्रामा आउँछन्। यही समुदायबाट आउँदाखेरि अब कुनै एक व्यक्तिले राम्रो कुरो ल्याए अरूले चाहिँ त्यसलाई मत्थर गर्ने कुरो हुँदैन।
हजुर
त्यसले गर्दाखेरि अब विचार मन्थन गरेर एउटा समुद्र मथन गरेर अमृत निकाल्ने जस्तो कुरा त नहुन सक्छ।
हजुर हजुर
तथापि यहाँको विकासको अवस्था हेर्ने हो भने यातायातको सञ्जाल गाउँपालिका र सदरमुकाममा जोडिएको छ। विगत 8, 10, 11, 12 वर्ष अगाडि यहाँ यातायात सञ्जालमा जोडिएको र बिजुली पनि जोडिएको छ, केन्द्रीय लाइनको छ।
हजुर
अरू अब भनौँ सडक पिच गर्ने हो र यहाँको बासिन्दाहरू सक्रिय भएर लागि पर्ने र सरकारले पनि चाहे जस्तो किसिमको बजेट दिने हो भने यहाँका मानिसहरू विकास गर्नलाई एकदमै तत्पर इच्छुक हुनुहुन्छ। उहाँहरूले पाएको जुन योजनाका अनुदानहरू हुन् उहाँले 100मा 100% लगानी गर्नुहुन्छ। उहाँहरूको चाहिँ काम यो पक्ष त्यो पक्ष एकदम राम्रो छ।
हजुर हजुर
अन्य अब सरकारी गैर सरकारी संस्थाहरूको खासै त्यस्तो लगानी यहाँ देखिँदैन र यहाँका समुदायहरूलाई यही यातायात सञ्जालले जोडिएकोमा उहाँहरू धेरै हर्षित र खुसी पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो बाहेक अब शिक्षामा त्यस्तो ठुलो लगानी नभए पनि अब महाभूकम्प 2072 को कारण विद्यालय भवन छेदविच्छेद भएपछि मेरै पालामा जिल्ला शिक्षा तत्कालीन जिल्ला शिक्षा कार्यालय र हालको संरचनायुक्त गाउँपालिका अन्नपूर्ण गाउँपालिकाको कार्यालयबाट 18-18 लाख दरले 36 लाखको र जनताको श्रमदान चन्दा आदिबाट 19 लाख गरेर 4 कोठे भवन निर्माण गरियो।
हजुर हजुर
त्यसपछि गाउँपालिकाको थप 16 लाखमा 2 कोठे भवन माग गरेर हामीले 4-5 कोठा अनि त्यसमा अरू चन्दा यताउता थपथाप गरेर थप कोठाहरू, कम्प्युटर हल, अफिस आदि निर्माण गरियो।
हजुर
र त्यसपछि गाउँपालिकाकै अनुदानमा रु 7 लाखको अनुदानमा आधुनिक किसिमको छात्रा शौचालय निर्माण गरिएको छ।
हजुर हजुर
र घेराबार गर्नुपर्ने समस्या छ, किनभने गाउँको खेल मैदान विद्यालय परिसरमै बनाइएको लगभग 53-54 सालमा त्यहाँ बनाइएको, अन्त ठाउँ नभएर त्यहाँ बनाइएको कारण अब घेराबार गर्दाखेरि अब गाउँका युवकहरू गएर खेल्न नपाउने, घेराबार नगर्दा विद्यालय असुरक्षित हुने अवस्था थियो।
हजुर।
र अहिले गत साल चाहिँ गाउँपालिकाको अनुदान र गाउँको चन्दाबाट विद्यालयभन्दा 300-400 मिटर दूरी माथि चाहिँ नयाँ खेलकुद मैदान बनेको छ। अब सम्भवतः विद्यालयको घेराबार पनि हुन्छ होला। यसरी
कतिवटा छन् यो स्कुल चाहिँ यो गाउँमा? यो टोटली 8 वटामा कतिवटा स्कुल छ?
अब यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 अन्तर्गत पर्छ। यसमा जम्मा 3वटा विद्यालय छन्। 4वटा विद्यालय, 5वटा विद्यालय भएकोमा एउटा विद्यालय मर्ज भएको, एउटा विद्यालय एउटा उसमा राखिएको छ, त्यहाँ विद्यार्थी नभएको कारणले केही समय स्थगित गरेर राखिएको छ।
हजुर
र हाल सञ्चालित विद्यालय चाहिँ दुईवटा कक्षा 8सम्म सञ्चालित विद्यालय र एउटा 12सम्म सञ्चालित विद्यालय छन्। 12सम्म सञ्चालित हुने विद्यालय श्री हिमाञ्चल माध्यमिक विद्यालय नागी, एउटा श्री देउराली आधारभूत विद्यालय 18 राम्चे र श्री काफलडाँडा आधारभूत विद्यालय 18 काफलडाँडामा र अझ एउटा चन्द्र आधारभूत प्रावि 1-5सम्म महावीरमा गरेर 4वटा विद्यालय अहिले चालु अवस्थामा छन् भने एउटा विद्यालय चाहिँ स्थगित अवस्थामा छ।
हजुर हजुर।
यसरी यहाँको जनसङ्ख्या कम भए तापनि भौगोलिक विकटताको कारणले गर्दा 4वटा विद्यालय सञ्चालन गर्न अनिवार्य आवश्यक देखिएको छ।
अब हामी अन्तमा छौँ सर, होइन? अन्तमा के भन्नुहुन्छ तपाईँ?
अब यो सञ्चार प्रत्यक्ष सञ्चार माध्यमबाट मलाई जुन किसिमको बोल्ने अवसर दिनुभयो र यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिने मौका दिनुभयो, यसको लागि यो अनलाइनलाई धेरै धेरै धन्यवाद दिँदै
सूर्योदयलाई। हजुर हजुर
अबका दिनमा पनि फेरि यस्तो मौका मिल्नेछ भन्ने शुभकामना दिन।
मिल्नु हजुर। सुरुमै एउटा खुसीको आँसु चाहिँ छचल्किएको थियो सरको आँखामा, मेरो आँखामा पनि त्यो छचल्किएको थियो। एउटा सरसँग, मेरो गुरुसँग यसरी चाहिँ यो गाउँको वस्तुस्थितिको बारेमा कुरा गर्न पाउँदाखेरि, होइन? तपाईँको चेला, तपाईँको चाहिँ नि विद्यार्थी मेरो कान निमोट्नुहुन्थ्यो। मैले म्याथमा अलि ट्यालेन्ट थिएन, कान निमोट्नुहुन्थ्यो, तथापि मेरो पढाइलाई चाहिँ तपाईँले हमेसा निहाल्नुहुन्थ्यो। हाम्रो घरको छिमेकी नै भएर बस्नु भएको थियो गाउँमा, होइन? ती यादहरू आउँछन्, कहिलेकाहीँ बेनीतिर पनि भेटघाट हुन्छ हाम्रो। फेरि थप कुराकानी अवश्य पनि समयले जुराउनेछ, यो आशा गरौँ। छुटौँ सर है, नमस्ते, thank you.